वैकल्पिक शक्तिको रूपमा नेपाली राजनीतिमा उदाउने लक्ष्यसहित स्थापना भएको विवेकशील साझा विभिन्न चरणका फुट र जुटपछि अहिले फेरि फुटको संघारमा पुगेको छ। पार्टी दुई चिरामा परिणत हुँदै गर्दा मिश्र भने अन्य दलसँग एकता प्रक्रिया अघि बढाइरहेका छन्। केही समय अघि दुई साना दलसँग एकता गरेको विवेकशीलले पछिल्लो समय राजतन्त्रको वकालत गरिरहने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकता गर्ने प्रस्ताव अघि सारेको छ। राजतन्त्रप्रति पछिल्लो समय नजिकिँदै गएको विवेकशील साझा पार्टीले नेपाली रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो राख्न र सरकारी कार्यालयमा पनि उनको फोटो टाँस्न माग गरेको छ। पुस 27 गते मनाइने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई नेपाल दिवसका रूपमा मनाउन पनि विज्ञप्ति जारी गर्दै माग गरेको छ। संसारका अधिकांश देशहरूमा विशिष्ट महत्वको निश्चित दिनमा राष्ट्रिय दिवस मनाइने गरिन्छ, जुन स्थायी हुन्छ। नेपालका हकमा हाम्रो निश्चित राष्ट्रिय दिवस छैन। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नै नेपाल दिवसका लागि सबैभन्दा उपयुक्त दिन हुन सक्छ भन्ने हाम्रो धारणा हो, विवेकशील साझाका प्रवक्ता शरदराज पाठकले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विवेकशील साझाले संसारका कुनै पनि एकीकरणकर्ता विवाद रहित नहुने तर तिनै विवादलाई लिएर पृथ्वीनारायण शाहको अवमूल्यन गर्नु उपयुक्त नहुने बताएको छ। उनको दूरदर्शिता र दिव्य उपदेश शान्त, स्वाभिमानपूर्ण, सार्वभौमसत्ता सम्पन्न र समृद्ध नेपाल निर्माणका लागि आज पनि उत्तिकै सान्दर्भिक छ, विज्ञप्तिमा भनिएको छ। विवेकशील साझाले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन पनि माग गरेको छ। अनावश्यक रूपमा अनेकौं बिदाहरू दिएर राष्ट्रिय एकता दिवसमा दिइने सार्वजनिक बिदा कटौती गर्नु अत्यन्तै खेदजनक विषय रहेको उसको भनाइ छ। नेपाली रुपैयाँमा पृथ्वीनारायण शाहको तस्वीर अंकित गरियोस् र हरेक सरकारी कार्यालयमा ससम्मान उनको तस्वीर राख्न निर्देशन दिइयोस् भन्ने माग पनि दोहोर्याउन चाहन्छौ, पाठकले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्को साता नेपाल राज्यका निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आएको भन्दै विवेकशीलले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई नेपाल दिवसका रूपमा मनाइयोस्, राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दिइयोस्, त्यसैगरी नेपाली रुपैयाँमा पृथ्वीनारायण शाहको तस्वीर अंकित गरियोस् र हरेक सरकारी कार्यालयमा ससम्मान उनको तस्वीर राख्न निर्देशन दिइयोस् भन्ने माग पनि दोहोर्याउन चाहन्छौ भनेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसर पारेर विवेकशील साझा पार्टीले पौष 27 गतेदेखि मेची महाकाली राष्ट्रिय एकता यात्रा सुरु गर्दैछ। उक्त यात्रा माघ 16 गते शहीद दिवसका दिन अन्त्य हुने बताइएको छ। अध्यक्ष रविन्द्र मिश्रले पार्टीको सिद्धान्त गणतन्त्र र संघीय विरोधी तय गरी राजतन्त्र फर्काउन लागि परेको भन्दै संयोजक मिलन पाण्डे समूहले विवादकै बीच पार्टीभित्र समानान्तर समूह बनाएको छ। समानान्तर समूह बनाएपछि अध्यक्ष मिश्र सहितको विवेकशील पार्टीले पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। विवादकै बीच निर्वाचन आयोग गएका पाण्डेलाई आयोगले समेत आधिकारिकता नदिने बताएपछि उनी अहिले सर्वोच्च जाने तयारी गरिरहेका छन्। अध्यक्ष रविन्द्र मिश्र पक्षले किर्ते माइन्युट आयोगमा पेश गरेको दावी पाण्डे पक्षको छ। आयोगको निर्णय पुनरावलोकन गर्न पाण्डे पक्षले माग गरेका थिए, तर आयोगले यसबारे निर्णय गर्न नचाहेको भन्ने जवाफ दिएकोले त्यसविरुद्ध अदालत जाने तयारी गरेको नेता हरिश प्रसाद भट्टले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै राप्रपाले पनि हरेक वर्ष जस्तै यस वर्ष पनि पुस 27 गते सार्वजनिक बिदा दिन माग गरेको छ। पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती भएकाले उक्त दिन सार्वजनिक बिदा दिन राप्रपाले माग गरेको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सार्वजनिक बिदाका लागि ज्ञापन पत्र समेत बुझाएका छन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राप्रपाले राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरेको स्मरण गर्दै लिङ्देनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन, उक्त दिन सार्वजनिक बिदा दिन तथा नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्वीर अंकित गर्न माग गरेका छन्। 2074 सालमा देउवा नेतृत्वकै सरकारले सार्वजनिक बिदा दिने भनी गरेको निर्णय र त्यसले निरन्तरता पाउन नसकेको लिङ्देनले स्मरण गराएका छन्। नेपालमा 2004 देखि राजाको तस्वीर सहितको नोट छापिने चलन भने राजतन्त्रको अन्त्यसँगै अन्त्य भएको थियो। 2004मा राजा त्रिभुवनको तस्वीर सहितको नोट प्रकाशन आएपछि नेपालमा कागजी मुद्राको प्रचलन सुरु भएको थियो। तत्कालीन सदर मुलुकी खानाले प्रकाशन गर्दै आएको नोट छाप्ने जिम्मेवारी सन् 1956मा नेपाल राष्ट्र ब्याङ्कले लिएको थियो। राष्ट्र ब्याङ्कले 5 रुपैयाँदेखि माथिको नोटहरूमा सगरमाथाको तस्वीर र लालीगुराँस फूलको पानी छाप्नै प्रयोग गर्ने गर्दछ। राजा त्रिभुवनका पालादेखि 4 फरक फरक राजाहरूको पालामा नेपालमा राजाका तस्वीर सहितका ब्याङ्क नोटहरू प्रचलनमा आएका थिए। नेपालमा अहिले 5, 10, 20, 50, 100, 500 र 1000 का नोटहरू प्रचलनमा रहेका छन्।